जमिनमा चिराहरू देखिने अनि सानसानो ढुङ्गाहरू अथवा माटोहरू झर्ने, त्यसै गरी जमिन फुले जस्तो हुने र कुनै कुनै ठाउँमा अलिअलि आवाजहरू भित्रदेखि आवाजहरू आएको पनि सुनिन सक्छ। त्यसै गरी मूलहरूको धार चाहिँ परिवर्तन हुने, मूल पहिला पहिला मूल देखेको ठाउँमा हराउने, अर्को नयाँ ठाउँमा मूलहरू देखिने अनि मूलबाट अथवा जमिन मुनिबाट आएको पानी अलि धमिलो हुने, त्यस्ता त्यस्ता कुराहरू चाहिँ पहिरो जाने सङ्केतहरू हुन सक्छन्। र जसको जग्गा जमिन छैन उहाँहरूको हकमा चाहिँ जुन उपयुक्त ठाउँ देखेको छ त्यो ठाउँमा स्थानान्तरणको लागि जग्गा किन्नको लागि अनुदानको रूपमा 3 लाख रुपियाँ चाहिँ नेपाल सरकारले दिन्छ। कम वर्षा भइरहने तर लामो समयसम्म भइरहने वर्षाले चाहिँ गहिरो ठुलो पहिरोहरू निम्ताउन सक्छ।
बुझौँ न।
नमस्कार, कार्यक्रम बुझौनमा स्वागत छ। म बालिका मादिन। बर्खाको समयमा पहाडी तथा उच्च पहाडी भेगका घरबस्तीमा पहिरो जाने जोखिम बढी हुन्छ। पोहोर साल मात्रै पहिरोका कारण नेपालमा 76 जनाले ज्यान गुमाए भने 92 जना घाइते भए। हामीले कस्ता सावधानी अपनायौँ भने पहिरोबाट जोगिन सकिएला? यसै विषयमा कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका भूगर्भविद डाक्टर प्रकाश पोखरेल। डाक्टर पोखरेलजी, यहाँलाई स्वागत छ।
हस्, नमस्कार।
मानिलिउँ मेरो घर पहाडमा छ अनि पहाडको घर चाहिँ अलि बिरालो जमिनमा छ भने मैले आफैले बुझ्नु पर्यो भने यो पहिरोको जोखिममा कसरी छ भनेर थाहा पाउने नि?
नेपालको भौगोलिक स्थिति हेऱ्यो भने तराई, पहाड, हिमाल छ र पहाडको भिरालो जमिन पहाड पहिरोको लागि जोखिम नै हुन्छ। त्यसमा पनि लगभग 35-40 डिग्रीका भिरालो जमिनहरू चाहिँ अझ बढी जोखिममा हुने गर्छन्, जस्तोमा चाहिँ हाम्रो धेरै बस्तीहरू बसेका हुन्छन्। त्यही भिरालो जमिनको भिरालोपन नै एउटा मुख्य पहिरोको कारण हो र त्यही अनुसार नै जोखिमको निर्धारण गर्न सकिन्छ।
जस्तै कस्ता कस्ता सङ्केतहरूले चाहिँ जान्न सकिन्छ कि अलि जोखिममा छ, पहिरोको जोखिममा घरहरू बस्तीहरू रहेका छन् भनेर जान्न सकिन्छ नि?
पहिरो जाने धेरै कारणहरू हुन सक्छन्। त्यो मध्ये चाहिँ अब एउटा चाहिँ त्यो जमिनको अथवा भूगोलको अवस्थिति भयो र भूगोलको अवस्थितिमा चाहिँ जुन चट्टानहरू हुन्छन्, चट्टान मक्किएर चाहिँ माटोहरू बनेको हुन्छ, त्यसको प्रकृतिको आधारमा चाहिँ जोखिमको मात्राहरू हुन्छ र त्यसलाई चाहिँ थप अस्थिर बनाउने काम चाहिँ भूकम्प अनि वर्षात लगायत अन्य हाम्रो मानवीय एक्टिभिटिजहरू हुन्छन्, जस्तो कि बाटो, सडक निर्माण, कुलो, यस्तो कुराहरूले थप त्यसलाई चाहिँ अस्थिर बनाउने गर्दछ।
पहिरो जानु अघि कस्ता कस्ता सङ्केतहरू देखाउँछ, जसले कस्तो चनाखो अपनाउनु पर्ला त्योबाट बच्नका लागि, त्यो नि भनिदिनुहोस् त।
पहिरो जानु अगाडि चाहिँ सामान्यतः चिराहरू, जमिनमा चिराहरू देखिने अनि सानसानो ढुङ्गाहरू अथवा माटोहरू झर्ने, त्यसै गरी जमिन फुले जस्तो हुने र कुनै कुनै ठाउँमा अलिअलि आवाजहरू भित्रदेखि आवाजहरू आएको पनि सुनिन सक्छ। त्यसै गरी मूलहरूको धार चाहिँ परिवर्तन हुने, मूल पहिला पहिला मूल देखेको ठाउँमा हराउने, अर्को नयाँ ठाउँमा मूलहरू देखिने अनि मूलबाट अथवा जमिन मुनिबाट आएको पानी अलि धमिलो हुने, त्यस्ता त्यस्ता कुराहरू चाहिँ पहिरो जाने सङ्केतहरू हुन सक्छन्। त्यो चाहिँ जमिनकै अवस्थामा भयो। त्यसै गरी घरमा, घर अथवा बस्तीमा अथवा अन्य कुनै भौतिक संरचनामा पनि केही चिराहरू देखा परेको छ, पहिला लाग्ने ढोकाहरू चाहिँ, झ्याल ढोकाहरू चाहिँ अब नलाग्ने भएको छन्, त्यस्तो कुराहरूले पनि सङ्केतहरू दिन्छ।
जोखिम छ भनेर थाहा पाइसकेपछि सबैभन्दा सुरुमा चाहिँ योबाट रोकथाम गर्नका लागि के कस्ता उपायहरू अपनाउन सकिन्छ नि?
जोखिम छ भनेर एक हिसाबले सामान्यतः गाउँघरमा अथवा हामी जो बस्छौँ जुन बस्तीमा आफूलाई पनि धेरै कुराहरू अनुभव हुन्छ र त्यसलाई चाहिँ प्राविधिक रूपमा त्यसको चाहिँ डकुमेन्टेसन गर्न चाहिँ प्राधिकरणमा लेखी पठाएर अथवा स्थानीय पालिकामा हुने प्राविधिकहरूलाई ल्याएर अध्ययन पनि गराउन सकिन्छ। र अहिले हामीले गरिरहेको प्रक्रिया भनेको कुनै बस्ती यदि जोखिममा छ भनेर स्थानीय निकाय अथवा सम्बन्धित बासिन्दाहरूलाई लायो भने उहाँहरूले चाहिँ प्राधिकरण लगायत अन्य निकायहरूलाई चाहिँ अध्ययनको लागि लेखी पठाउनुहुन्छ र हामीले एउटा प्राविधिक टोली खटाएर त्यसको अध्ययन गर्ने गर्छौँ। र त्यो अध्ययनले के गर्छ भने त्यो बस्ती वास्तवमै जोखिम हो कि होइन प्राविधिक हिसाबले त्यसको चाहिँ एउटा तीनवटा श्रेणीहरू हुन्छ।
अब पहिलो श्रेणीमा चाहिँ सामान्य जोखिम हो, त्यसलाई चाहिँ सामान्य सचेत भएर बस्न सकिन्छ भन्ने खालको श्रेणी एकमा त्यस्तो त्यस हिसाबले हामीले वर्गीकरण गरेका हुन्छौँ। त्यस्तै श्रेणी दुईमा चाहिँ जोखिममा चाहिँ छ, तर रोकथामका उपायहरू अपनाएर चाहिँ त्यसको जोखिमको मात्रा घटाएर बस्न सकिन्छ भन्ने हुन्छ। त्यस्तै श्रेणी तिनमा चाहिँ बस्ती बस्न चाहिँ त्यही ठाउँमा बस्ती बसाल्न चाहिँ उच्च जोखिम छ र स्थानान्तरण गर्नुपर्ने भनेर देखिन्छ र त्यो स्थानान्तरण गर्नुपर्ने भनेर प्राविधिक अध्ययनले देखाइसकेपछि त्यसको स्थानान्तरणको प्रक्रिया सुरु हुन्छ।
अहिले तपाईँ राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणमा हुनुहुन्छ। प्राधिकरणले चाहिँ के कस्ता कामहरू गरिरहेको छ नि यो विषयमा?
त्यो स्थानीय निकायबाट कुनै बस्ती जोखिममा छ भन्ने लाग्यो भने उहाँहरूले प्राधिकरणमा लेखी पठाउनुहुन्छ र करिब वर्षेनी प्राधिकरणमा यस्तो अनुरोधहरू लगभग 300वटा बस्तीहरूको चाहिँ अनुरोध आएको हुन्छ। ती बस्तीहरूमा प्राविधिकले भ्याएसम्म आफ्नो जनशक्ति र भएन भने अन्य सरकारी निकाय जस्तै खानी तथा भूगर्भ विभाग र त्यसबाहेक पनि अरू सहयोगी संस्थाहरू एनजिओ आइएनजिओहरू मार्फत चाहिँ त्यो बस्तीहरूको चाहिँ अध्ययन गराउने गर्छ र यो गत आर्थिक वर्षमा 255वटा बस्तीहरूको चाहिँ प्रारम्भिक अध्ययन प्राधिकरणले गरिसकेको छ र त्यो बस्तीहरूलाई चाहिँ मैले अघि भने जस्तै श्रेणी 1, 2, 3 मा वर्गीकरण गरेको छ। उक्त अध्ययनमा लगभग तपाईँको 20वटा बस्तीहरू चाहिँ पूर्ण रूपमा स्थानान्तरण गर्नुपर्ने, 17वटा बस्तीहरू चाहिँ आंशिक रूपमा स्थानान्तरण गर्नुपर्ने, त्यसै गरी लगभग 60वटा बस्तीहरू चाहिँ रोकथामका उपायसहित बस्न सकिने र अन्यमा चाहिँ सामान्य रूपमा सचेत भएर बस्न सकिने भन्ने हाम्रो एउटा अध्ययनले देखाएको छ।
बस्ती जोखिममा छ अथवा घर चाहिँ जोखिममा छ भन्ने थाहा भइसकेपछि त्यसको उपाय विकल्पको लागि चाहिँ सर्नुपर्छ भनेर पनि भनिराख्नु हुँदाखेरि चाहिँ अब घर जस्तो कुरा सार्न, तत्कालै सार्न गाह्रो पनि पर्ला मानिसलाई होइन, अर्को ठाउँमा बस्नलाई।
हो।
यसको उचित विकल्प चाहिँ कसरी हुन सक्छ, के दिन सकिन्छ नि?
यसको उचित विकल्प तत्काल र दीर्घकालीन रूपमा गर्न सकिन्छ। तत्कालको लागि चाहिँ अस्थायी आवास मार्फत चाहिँ उहाँहरूलाई सुरक्षित ठाउँमा लगेर आवास निर्माण गरी बसाउन सकिन्छ। त्यसको लागि चाहिँ सङ्घ सरकारबाट पनि अनुदान छ अस्थायी आवासको लागि र अन्य अब प्रदेश सरकार र स्थानीय सरकारले पनि त्यसमा थप सहयोग गर्न सक्नुहुनेछ। त्यसै गरी अरू बाह्य सहयोगी संस्थाहरूले पनि सहयोग गर्नुहुन्छ। अर्को अब दीर्घकालीन उसको लागि चाहिँ सम्बन्धित स्थानीय निकायले बस्तीमा जुन सम्बन्धित बस्ती हो त्यहाँ बस्ने बासिन्दाहरूको सहमतिमा विकल्पसहित यो ठाउँ चाहिँ बस्ती सार्न उपयुक्त हुन्छ भनेर उहाँहरूले चाहिँ पेस गर्नुभयो भने, प्रस्ताव गर्नुभयो भने, त्यो प्रस्तावसहित प्राधिकरणमा पेस गर्नुभयो भने चाहिँ अब हामीले त्यसमा थप त्यो उहाँहरूले प्रस्ताव गरेको ठाउँ चाहिँ बस्न योग्य छ कि छैन, त्यहाँ फेरि भविष्यमा कुनै जोखिमहरू हुनसक्छ कि, त्यसको फेरि अध्ययन गरेर उहाँहरूले पठाएको विकल्प मध्येमा कुन उपयुक्त हुन्छ त्यसको चाहिँ एउटा अध्ययन गरेर त्यो उपयुक्त छनौट भएको बस्तीमा चाहिँ बस्ती स्थानान्तरणको प्रक्रिया सुरु हुन्छ। अनि त्यसको भौगर्भिक अध्ययन चाहिँ प्राधिकरणले गर्छ अथवा अन्य सङ्घ संस्थाको सहयोगमा गर्छ र त्यो भौगर्भिक अध्ययनले देखाइसकेपछि त्यो ठाउँमा बस्ती सार्नलाई चाहिँ स्थानीय निकाय अथवा स्थानीय निकाय मार्फत हुँदै आइसकेपछि प्राधिकरणको कार्यकारी समितिबाट त्यो चाहिँ उहाँहरूले डिसिजन गरिसकेपछि बस्ती स्थानान्तरणको प्रक्रिया सुरु हुन्छ।
नेपालको हकमा चाहिँ सबैभन्दा अलि जोखिमपूर्ण बस्ती चाहिँ कुन कुन क्षेत्रमा छ, त्यो जुन चाहिँ तत्कालै विकल्प सोच्नुपर्ने अवस्थामा रहेका छन्?
सामान्य रूपमा बुझ्दाखेरि चाहिँ जहाँ चाहिँ विगतमा गएको छ त्यहाँ धेरै जान सक्छ भन्ने नै हो। यसमा चाहिँ विशेष गरी पहाडी जिल्लाहरू जहाँ चाहिँ यो अलि भिरालो जमिनहरू र नजिकमा ठुल्ठुलो खोलाहरू त्यस्तो ठाउँमा बसेको बस्तीहरू लगायत अनि हाम्रो चाहिँ यो अलिकति भिरालो भूगोल भइसकेपछि पहिलाको बस्तीहरू चाहिँ अलिकति माटो खेती किसानी गर्नको लागि अलिकति माटो खोज्दै जाँदाखेरि त्यस्तो स्थान भनेको चाहिँ पुरानो पहिरो नै हुनसक्छ। अनि त्यस्तो ठाउँमा पनि धेरै बस्तीहरू बसेको देखिन्छ पहाडको हकमा। अनि ती बस्ती त्यस्ता ठाउँहरू चाहिँ जोखिममा छन्।
यो जोखिममा रहेका बस्ती स्थानान्तरण गर्न अथवा सर्नका लागि प्राधिकरणले कुनै व्यवस्था गर्न सक्छ? त्यसमा जस्तै जग्गाको कुरो, रकमको कुराहरू भयो आदि इत्यादि।
जसलाई सार्नुपर्ने हो त्यो बस्तीको धेरैसँग अन्य सुरक्षित ठाउँमा चाहिँ जग्गा जमिन भएको हुनसक्छ, उहाँहरू चाहिँ त्यो आफ्नै जग्गा जमिनमा के अरे स्थानान्तरण हुनु पर्यो। र जसको जग्गा जमिन छैन उहाँहरूको हकमा चाहिँ जुन उपयुक्त ठाउँ देखेको छ त्यो ठाउँमा स्थानान्तरणको लागि जग्गा किन्नको लागि अनुदानको रूपमा 3 लाख रुपियाँ चाहिँ नेपाल सरकारले दिन्छ। त्यसै गरी निजी आवास निर्माण, घर निर्माणको लागि चाहिँ जिल्ला हेरिकन 3 देखि 5 लाख रुपियाँ अनुदान दिने व्यवस्था छ।
त्यो अनुदान रकमले घर किन्ने अवस्था, घर बनाउन सकिने अवस्था छ कि छैन त? पुग्छ त त्यसले?
त्यसको एमाउन्ट जुन छ त्यो हेर्दाखेरि सामान्य हिसाबले अलिकति पूर्ण रूपमा घर बनाउन सम्भव नदेखिए पनि स्थानीय सहयोग, अरू अरू अन्य सहयोगी संस्थाहरू, त्यसै गरी त्यहीँको स्थानीय पालिकाहरूबाट चाहिँ त्यहाँको जुन घर निर्माणको सामग्रीहरूको लागि सहयोग गर्ने हुन्छ। त्यसै गरी अब त्यहाँको वन जङ्गलबाट काठदाउराहरूको सहयोग होला, त्यो हिसाबले चाहिँ त्यो सम्भव देखिन्छ। र अब यो सरकारसँग पनि पूर्ण रूपमा अनुदान दिनलाई त्यो रिसोर्स नभएको अथवा त्यसको अभाव पनि होला र त्यसको व्यवस्थापन पनि गर्नुपर्ने होला। त्यही भएर सायद यो ठ्याक्कै यही रकम चाहिँ कसरी चुनियो भन्दाखेरि अब यो यति गर्दाखेरि चाहिँ व्यवहारिक हुन्छ भन्ने हिसाबले छलफलबाट निर्कुल गरिएको रकम हुनसक्छ।
अहिलेसम्म प्राधिकरणबाट त्यसरी बस्ती सरेर घर बनाउनु हुने कतिजना हुनुहुन्छ होला सङ्ख्यात्मक रूपमा भन्दाखेरि?
त्यसलाई सङ्ख्यात्मक रूपमा भन्दा नि बस्तीको हिसाबले चाहिँ दुईवटा बस्तीहरूमा चाहिँ यो प्राधिकरण भइसकेपछि पहिला यो नेसनल रिकन्स्ट्रक्सन अथोरिटी भनेर यो थियो, त्यसबाट चाहिँ भूकम्प प्रभावित जिल्लाहरूमा भइसकेको छ।
हजुर,
प्राधिकरणमा यो बस्ती स्थानान्तरणको कार्यविधि बनिसकेपछि भएको चाहिँ दुईवटा बस्तीहरूमा हो र अहिले हाल चाहिँ प्राधिकरणको आफैले अध्ययन गरेको चाहिँ तिनवटा बस्तीहरू छ। त्यसै गरी स्थानीय पालिकाहरूले पनि आफै अध्ययन, तिनवटा पालिकाहरूले आफै अध्ययन गरिरहनु भएको छ र रेड क्रसले हामीलाई एउटा बस्तीमा अध्ययनको लागि सहयोग गरिरहेछ। भनेको लगभग 10वटा बस्तीहरू, दुईवटा चाहिँ स्थानान्तरणको भएर अनुदान एउटा बस्तीले पूर्ण रूपमा अनुदान लिइसक्नु भएको छ, अर्को अनुदानको चरणमा हुनुहुन्छ।
यो कुन बस्ती रहेछ?
एउटा मौवा खोलाको चाहिँ अनुदान हजुर, त्यसको चाहिँ अनुदान लिएर बस्ती स्थानान्तरण प्रक्रिया भइसकेको छ।
मौवा खोला 5 थर?
त्यस्तै सङ्खुवासभामा चाहिँ अनुदान लिने चरणमा हुनुहुन्छ। अनि अरू जस्तै अर्घाखाँचीको सन्धिखर्क नगरपालिका, त्यसै गरी आलितालको दुईवटा, डडेलधुराको आलिताल नगरपालिका, त्यहाँको दुईवटा बस्तीहरू चाहिँ प्राधिकरणले आफै अध्ययन गरेर बस्ती स्थानान्तरण प्रक्रिया ठाउँ छनौट गरेर सुरु गरिसकेको छ। त्यसै गरी आफै अध्ययन गरेर रोसी गाउँपालिका अनि रसुवाको एउटा गाउँपालिका, त्यसै गरी धादिङको एउटा गाउँपालिकाले चाहिँ आफै अध्ययन गरेर बस्ती स्थानान्तरणको प्रक्रिया सुरु गर्नुभएको छ।
प्रकाशजी, अहिलेसम्म हामीले पहिरोको जोखिमबाट कसरी बच्ने भन्ने कुराहरू गऱ्यौँ। मानिलिउँ मैले घर बनाउँदैछु कुनै ठाउँमा, त्यसमा चाहिँ के के कुरामा ध्यान दिनुपर्छ होला? माटोदेखि लिएर जमिन लगायतका कुराहरूमा के के कुरामा ध्यान पुऱ्याउनुपर्छ?
यसको लागि चाहिँ अहिले के छ भने हरेक पालिकाहरूले, स्थानीय निकायहरूले सम्भावनाको नक्साङ्कन गरिएको हुन्छ। जस्तो कुनै ठाउँमा पहिरो जान सक्छ भने पहिरोको कुन कुन ठाउँमा कस्तो सम्भावना छ, बाढीको होला होइन, अरू त्यस्तै अरू कुनै विपद छ भने त्यसको चाहिँ नक्साङ्कन गरिएको हुन्छ। र अब तपाईँले कुनै भौतिक संरचना अथवा तपाईँको घर निर्माण गर्दै हुनुहुन्छ भने पालिकामा गएर त्यो ठाउँ जहाँनिर तपाईँले सोचिरहनु भएको छ बनाउने, त्यो ठाउँ चाहिँ पहिरोको हिसाबले कतिको जोखिममा छ भनेर हेर्न सकिन्छ। अथवा यदि स्थानीय पालिकाले त्यस्तो बनाइसकेको छैन भने त्यहाँको प्राविधिकको सरसल्लाह लिन सकिन्छ। त्यसै गरी चाहिँ अब हाम्रो प्राधिकरणमा पनि कुन ठाउँ कस्तो पहिरोको हिसाबले जोखिममा छ कि छैन भनेर हाम्रो विपद पोर्टल छ, त्यसमा चाहिँ यो जोखिम सम्बन्धी चाहिँ नक्साङ्कनहरू गरेर राखिएको हुन्छ। तथापि ती नक्साङ्कनहरू चाहिँ प्राधिकरणले गर्ने चाहिँ ठुलो स्केलको, नेसनल राष्ट्रिय स्केलको हुन्छ। त्यसले चाहिँ ठ्याक्कै एउटै ठाउँमा हुन सक्ने, सानो ठाउँमा हुन सक्ने जोखिमलाई निर्धारण नगर्न सक्छ, तर त्यसले चाहिँ त्यो एरिया चाहिँ ओभरअल ठुलो एरिया चाहिँ जोखिम छ कि छैन भनेर चाहिँ त्यस्तो नक्साहरूले पनि भन्ने गर्दछ।
जस्तै मान्छेहरू चाहिँ अब गाउँघरतिरको कुराकानी गर्ने हो भने घाँस काट्दा गर्दै, दाउरा गर्दा गर्दै होइन, खेतबारीमा काम गर्दै गर्दै पनि पहिरोले लगिरहेको हुन्छ, पहिरोले ल ज्यान गयो भन्ने खालको सुन्नमा आइरहेको हुन्छ, अथवा राति निदाएको बेला पनि कतिको ज्यान गएको सुनिरहेको हुन्छौँ। यस्तो जोखिमबाट चाहिँ कसरी जोगिन सकिएला?
पहाडमा बस्ने सबैजनाले आफ्नो दैनिकी गर्दै जाँदाखेरि त्यस्तै भिरालो जमिनहरू जहाँ चाहिँ पहिरोको जोखिम छ त्यही ठाउँमा खेती किसानीहरू गरिरहनु भएको छ, त्यही ठाउँमा घाँस दाउराहरू गर्नुपर्छ, गर्नु नै पर्छ त्यो दैनिकीको लागि। तर त्यो हुँदाखेरि पनि अब पहिरो चाहिँ पानीको बर्सातको हिसाबले भन्नुपर्दाखेरि चाहिँ दुई थरीको पहिरो भन्न सकिन्छ। एउटा चाहिँ सामान्य रूपमा कम वर्षा भइरहने तर लामो समयसम्म भइरहने वर्षाले चाहिँ गहिरो ठुलो पहिरोहरू निम्ताउन सक्छ।
अब त्यसको लागि पनि अघि हामीले कुरा गरे जस्तै केही सङ्केतहरू, चिराहरू देखा परेको छ, आवाजहरू सुनिन्छ अथवा पानीको निकासहरू चेन्ज परिवर्तन भएको छ भने चाहिँ त्यस्तो ठाउँमा भरसक नजाने र सम्बन्धित स्थानीय निकाय अथवा सुरक्षाको निकायहरूलाई खबर गर्ने, त्यो काम गर्न सकिन्छ। अर्को चाहिँ भारी वर्षाको समयमा चाहिँ अलि सानो खालको सतही पहिरोहरू, भूस्खलन पनि भनिन्छ, त्यस्तो पहिरोहरू जान सक्छ र त्यस्तो बर्सातको समयमा पनि भरसक हिँडडुल नगरिकन चाहिँ सुरक्षित ठाउँमा बसेर बर्खाको मात्रा कम भइसकेपछि अथवा त्यो रोकिसकेपछि मात्रै आफ्नो दैनिकी कार्यहरू गर्यो भने त्यसबाट जोगिन सकिन्छ होला।
अर्को चाहिँ सुक्खा पहिरो गयो पनि भनिन्छ होइन, त्यसबाट पनि यस्तो हाम्रो त घरै लग्यो भनेर भनिन्छ। सुक्खा पहिरो चाहिँ कसरी आउने हो?
अहिले चाहिँ हामीले बर्सातमा जाने पहिरोहरूको बारेमा धेरै छलफल गऱ्यौँ, तर पहिरो जाने धेरै कारणहरू हुनसक्छ। एउटा भूकम्पले पनि पहिरोहरू ल्याउन सक्छ। एउटा चाहिँ यो जमिन चाहिँ हामीले देखे जस्तो स्थिर छैन, यो चलायमान छ। चलायमान हुँदाखेरि यसमा धेरै कुराहरू खोला नालाहरूले काटिराखेको हुन्छ। त्यसै गरी हामीले बाटो निर्माणहरू गरिरहेको हुन्छौँ, अरू भौतिक संरचनाहरू निर्माण गरिरहेको हुन्छौँ। त्यो भनेको हामीले स्थिर रूपमा बसेको जमिनलाई हामीले पनि चलाएको हुन्छौँ र प्राकृतिक रूपमा पनि चट्टानहरू मक्किने हुन्छ। त्यसै गरी कुनै ठाउँबाट चाहिँ पानी पहिले नै छिरिसकेको हुन्छ र त्यसले बिस्तारै आफ्नो बाटोहरू बनाएको हुनसक्छ। त्यसै गरी यो तापक्रमको कमी र घटीले चाहिँ चट्टानहरू फुटेर चिराहरू पर्न सक्छ। त्यस्तो कुराले गर्दाखेरि पानी नपरेको समयमा पनि त्यस्तो सुक्खा पहिरोहरू जाने गर्न सक्छन् र त्यस्तो ठाउँहरूमा पनि अब त्यस्तो चिराहरू अथवा त्यस्तो आवाजहरू, त्यस्तो कुनै सङ्केतहरू देखियो भने त्यसै हिसाबले चाहिँ सुरक्षित भएर बस्नुपर्ने हुन्छ।
पहाडको गाउँघरतिर अथवा कतिपय 72 सालमा भूकम्प गयो, त्यस पछाडि केही चिराहरू परेको घरहरूमा पनि केही स्थानीयहरू चाहिँ नागरिकहरू चाहिँ बसिरहेछ, चिरा मात्रै परेको छ, बसिरहेछन्, त्यो कतिको जोखिमपूर्ण हुन्छ त्यो पनि भनिदिनुहोस् न।
यसमा जो जो त्यस्तो स्थानमा हुनुहुन्छ उहाँहरूले आफ्नो हिसाबले हेर्ने भनेको त्यो चिराहरूको जुन चिरा बिचको दूरी हुन्छ त्यो चाहिँ बढिरहेको छ कि घटिरहेको छ कि अथवा केही पनि भएको छ कि छैन। जस्तो बढिरहेको छ भने जोखिमको मात्रा बढ्दै गयो, केही भएको छैन भने त्यतिखेर चिरा देखा पर्यो तर अब थप त्यसमा चाहिँ चलायमान छैन भन्ने बुझ्नु पर्यो होइन। त्यस्तो कुराहरू याद गरेर चाहिँ त्यसको मूल्याङ्कन अथवा जोखिमको मूल्याङ्कन गर्न सकिन्छ। र अब त्यो अलिकति प्राविधिक पनि विषय भएको भएर आफूलाई त्यस्तो लाग्छ भने मलाई यो कुरामा मेरो बस्ती जोखिममा छ, यस्तो यस्तो कारणले मेरो बस्ती जोखिममा छ भन्ने लाग्छ भने स्थानीय निकायको प्राविधिक नभए प्राधिकरणमा लेखी पठाउनु भयो भने प्राधिकरणले चाहिँ त्यसको भौगर्भिक अध्ययन गरेर त्यसको जोखिमको मात्रा निर्धारण गरेर त्यसमा के गर्नुपर्ने त्यो अनुसारको प्रतिवेदन र आवश्यक अरू सहयोग गर्छ।
बर्खाको समयमा पहिरो जान, पहिरोको जोखिमबाट जोगिनका लागि चाहिँ सबैभन्दा पहिले नागरिकले सुरक्षित रहनलाई के गर्नु पर्ला, के सुझाव दिनुहुन्छ?
अब यसमा अहिले बर्सातको लागि चाहिँ अब यो जुन बर्सातको एउटा पूर्वानुमान गरिएको हुन्छ र त्यसमा प्राधिकरण लगायत अन्य निकायहरूले त्यसको पूर्वानुमान चाहिँ प्रेषित गरिरहनु भएको हुन्छ। त्यो सूचनालाई चाहिँ त्यो रेडियो मार्फत हुनसक्छ, मोबाइल मार्फत हुनसक्छ कि अथवा अरू आफ्नो सामाजिक कुनै अरू निकायबाट आउने चाहिँ सूचनाहरू मार्फत चाहिँ आफू त्यसमा चाहिँ अपडेट भएर ती सुरक्षासँगै त्यसमा पालना गर्नुपर्ने कुराहरू पनि सँगसँगै आएको हुन्छ। ती पालना गर्नुपर्ने कुराहरू पनि पालना गऱ्यो भने चाहिँ सुरक्षित भएर बस्न सकिन्छ।
हस्, कार्यक्रममा सहभागी भइदिनु भयो, धन्यवाद।
हस्, धन्यवाद हजुरलाई यो मौका दिनुभयो।
हवस् त, कार्यक्रममा सहभागी भइदिनु भएकोमा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका भूगर्भविद डाक्टर प्रकाश पोखरेललाई धेरै धन्यवाद। कार्यक्रमप्रति तपाईँका सल्लाह, सुझाव र प्रतिक्रिया छन् भने हाम्रो फेसबुक पेजमा लेख्नुहोस् है। अर्को हप्ताको कार्यक्रममा भेट्ने नै छौँ। तबसम्मका लागि म बालिका मादेनलाई बिदा दिनुहोस्। हवस् त, नमस्ते।